भरपुर छु भइरहन्छु, झन् अझै गुण चाहन्छु, भरपुर छु भइरहन्छु, झन् अझै गुण चाहन्छु। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महिमा, आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा, आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु, महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई।
जय मसीह, जय मसीह। जय मसीह, जय मसीह, जय मसीह। हुन्छ, हामी यस समय 641 नम्बरको भजन गाएर परमेश्वरलाई महिमा दिनेछौँ। फोन आइरह, मोबाइल। फोन आइरह। फोन आइरह यहाँ। मेरो फोन आइरह।
आँखाको एक निमेषमा थोरै कठिन आवाजमा, आँखाको एक निमेषमा थोरै कठिन आवाजमा, बादलमा हामी उड्नेछौँ, निमेषमा, तुरहीको आवाजमा, आँखाको एक निमेषमा, तुरहीको आवाजमा, बादलमा हामी उड्नेछौँ, येशूसँग हामी उड्नेछौँ, बादलमा हामी उड्नेछौँ, येशूसँग हामी उड्नेछौँ। आँखाको एक निमेषमा। भुलाउने छैन तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु। भुलाउने छैन तिम्रा प्रभुले भनेका छन् चाँडै आउँछु। मृत्युसम्म नै विश्वासी हौ, म तिमीलाई लैजान्छु। मृत्युसम्म नै विश्वासी हौ, म तिमीलाई लैजान्छु। आँखाको एक निमेषमा, तुरहीको आवाजमा, आँखाको एक निमेषमा, तुरहीको आवाजमा, बादलमा हामी उड्नेछौँ, येशूसँग हामी उड्नेछौँ, बादलमा हामी उड्नेछौँ, येशूसँग हामी उड्नेछौँ। आँखाको एक निमेषमा।
हालेलुया। परमेश्वरलाई भजनद्वारा महिमा भएको होस्। हुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा नजिकबाट आउनुभएका आदरणीय पास्टर गुरुजनहरू अनि यहाँ उपस्थित सम्पूर्ण ख्रीष्टका प्रियजनहरूमा विजयी प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ? आमेन। अनि परमेश्वरलाई प्रशंसा गर्न अनि महिमा गर्न तयार हुनुहुन्छ? आमेन। हुन्छ, हाम्रो परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ, किनकि परमेश्वरले चाहिँ आज हामीलाई यो सुन्दर दिन अनि सुन्दर समय दिनुभएको छ। हामीलाई स्वस्थ अनि तन्दुरुस्त राख्नु भएको छ अनि उहाँको उपस्थितिमा ल्याउनु भएको छ। हाम्रो परमेश्वर चाहिँ साँच्चै महान हुनुहुन्छ। अनि ठिकै छ, हामी चाहिँ अब आजको सेमिनारलाई चाहिँ ढिला नगरिकन एकदम सभ्य अनि भव्य तरिकाले चाहिँ यो सेमिनारलाई चाहिँ सफल पारिदिनको लागि अनि हामी चाहिँ अब यो सङ्गतिलाई चाहिँ सुरु गर्नेछौँ। अनि हामीलाई चाहिँ परमेश्वरको उपस्थितिको खाँचो पर्दछ। जुन कुनै कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ परमेश्वरसँग चाहिँ अगुवाई माग्नु पर्दछ अनि उहाँको पवित्र आत्माको उपस्थितिद्वारा चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ अगुवाई गर्नुहुनेछ। यसै कारण चाहिँ हामी सुरुमा प्रार्थना गर्नेछौँ, उहाँको पवित्र आत्माको उपस्थिति यहाँ दिनुभएको होस् भनिकन चाहिँ हामी प्रार्थना गर्नेछौँ। सबैजना मिलेर चाहिँ यो समय चाहिँ हामी प्रार्थना गर्दै आजको सेमिनारलाई चाहिँ सुरुवात गर्नेछौँ। हुन्छ, यसको अगुवाई चाहिँ म गर्नेछु। हालेलुया, सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि तपाईँ परमेश्वरले दिनुभएको यो सुन्दर दिनको निम्ति चाहिँ हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ। आज तपाईँ परमेश्वरले चाहिँ हामीलाई तपाईँको उपस्थितिमा ल्याउनु भएको छ पिता, तपाईँलाई धन्यवाद। ओ पवित्र आत्मा, आज तपाईँ परमेश्वरको जीवित वचन लिएर प्रभु तपाईँले आफ्नो वक्तालाई एक ठाउँमा उपस्थित गर्नुभएको छ पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको यो प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि यहाँ उपस्थित हामी एक एक प्रत्येकको साथमा तपाईँ परमेश्वर रहनुहोस्। तपाईँ परमेश्वरको पवित्र आत्माको उपस्थिति तपाईँले दिनुहोस् प्रभु। अनि जो जति बाटोघाटोमा आउँदै हुनुहुन्छ, उहाँलाई शान्ति सुरक्षा साथ तपाईँ परमेश्वरले तपाईँको उपस्थितिमा लिएर आउनुहोस् पिता, तपाईँलाई धन्यवाद। ओ पवित्र आत्मा, आज यो समय जो जति यहाँ उपस्थित हुन सक्नु भएन, उहाँको साथमा पनि तपाईँ परमेश्वर स्वयं रहनुहोस् प्रभु। तपाईँ परमेश्वरको पवित्र आत्माको उपस्थितिले भर्नुहोस् प्रभु। यो सेमिनारभरि प्रभु तपाईँ परमेश्वरको उपस्थितिले भर्नुहोस्। यो सेमिनारमा अल्मलिने आत्मा, दुष्ट आत्मालाई नासरत येशूको नाममा हामी इन्कार गर्दछौँ। तपाईँ परमेश्वरको पवित्र आत्माको उपस्थितिले भर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको पवित्र आत्माको आगो यो ठाउँमा तपाईँले दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। एक एक प्रत्येकको साथमा तपाईँ परमेश्वर स्वयं रहनुहोस् भन्दै माग्छु आशिष तथा अनुग्रह अति उच्चमा विराजमान जीवित विजयी प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, हामी चाहिँ यो समय 514 नम्बरको भजन गाउँदै परमेश्वरलाई प्रशंसा गर्नेछौँ। हामी सबैजना मिलेर एकदम जोसका साथ 514 नम्बरको भजन गाउनेछौँ यो समय।
पवित्र